ढुङ्गाले लागेर तिग्रा भाँचिएको थियो, घुँडाभन्दा माथिपट्टि तिग्रा भाँचिएको थियो र पछाडि घुँडाको यता पछाडि प्वाल परेको थियो। बस यहाँबाट उँधो मात्रै हो घाउ, अरू केही भएको थिएन। भने पेटको सिटी स्क्यान किन गरेको, खुट्टाको घाउ छ, पेटको सिटी स्क्यान किन गरेको भनेर डक्टरलाई प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने पेटमा धब्बा देखियो अनि रगत चाहिँ त्यहाँ जाम भयो कि भनेर सिटी स्क्यान गरेको। यहाँ खुट्टा भाँचिएको, यहाँको भोल कसरी खोलिन्छ रगत जानलाई? एउटा PCR गरेको रिपोर्ट एकछिनमा आउँछ भन्नुभयो, दुईवटा। अनि खुट्टा भाँचिएको मान्छेको पेटको सिटी स्क्यान किन गरेको, तिनवटा। अनि त्यो अब 1 बजी त्यो बिरामी मर्दैछ, भेन्टिलेटरमा राखेको छ, तर स्लाइन र औषधि यति किन किन लगाइयो? यो चारवटा कुरा हामीलाई चित्त बुझेन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला म एकजना अतिथिसँग उपस्थित भएको छु। आज चाहिँ म एक विशेष रिपोर्टको साथ यहाँहरू समक्ष आएको छु र नुवाकोटबाट एकजना खुट्टा भाँचिएको मान्छेलाई बर्कु स्थित बीएनबी हस्पिटलमा ल्याइसके पछाडि हस्पिटल इन्ट्री गरेको केही समय पछाडि उक्त घाइतेलाई चाहिँ मृत घोषणा गरिएको छ। यो पत्याउनै नसकिने घटना भन्दै उहाँको आफन्तहरूले आपत्ति जनाएका छन् र यो विषय खास के हो, कसरी यस्तो घटना घट्यो, के मान्छे मरासन्न हुने गरी उहाँको खुट्टा भाँचिएका थिए, यो एउटा जटिल प्रश्न छ। हजुर, यति बेला चाहिँ म उहाँको आफन्तसँग केही जानकारी लिन गइरहेको छु। यति बेला चाहिँ म मेरो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
हजुरको नाम?
मेरो नाम सरस्वती खत्री।
सरस्वती खत्री। सरस्वतीजी, जस्तै तपाईँहरूको आफन्त चाहिँ नुवाकोटबाट बीएनबी अस्पतालमा ल्याइयो, जसको चाहिँ खुट्टा भाँचिएको थियो, हस्पिटल ल्याइसके पछाडि उहाँलाई मृत घोषणा गरियो, के सत्य हो?
हजुर सत्य हो, तर 2 घन्टा पछाडि
तपाईँहरूले बिरामी ल्याउँदाखेरि, हस्पिटल ल्याइ पुर्याउँदाखेरि बिरामीको अवस्था कस्तो थियो?
5 बजे बिरामीलाई पुऱ्याएको अनि उपचार सुरु भयो। 7:30 बजेसम्म बिरामी राम्रै बोलेको। मेरो दिदीको छोरा हो विनोद पण्डित, ढुङ्गाले लागेर तिग्रा भाँचिएको थियो, घुँडाभन्दा माथिपट्टि तिग्रा भाँचिएको थियो र पछाडि घुँडाको यता पछाडि प्वाल परेको थियो। बस यहाँबाट उँधो मात्रै हो घाउ, अरू केही भएको थिएन। अनि राम्रै बोलेको। मैले भने बाबु तिमीलाई कस्तो छ? गाह्रो भएको छ मम्मी, सानीमा तपाईँ आउनुभयो भने हजुर म आएको भने। अनि उहाँले चाहिँ अनि डक्टरले भन्नुभयो उहाँलाई तिमी कोल्टे परेर नसुत, उतानो परेर सुत। अनि ऊ आफै उतानो पऱ्यो, उतानो परेर सुत्यो। अनि म त्यहाँ एकछिन उभिएँ, उभिएपछि छोरो राम्रै सास फेरिरहेको थियो, अक्सिजन पनि दिएको थियो, सानो चाहिँ अक्सिजन दिएको थियो, स्लाइन दिएको थियो, स्लाइन पनि चलिरहेको थियो, अक्सिजन पनि चलिरहेको थियो, छोरो पनि राम्रै हेरिरहेको थियो, राम्रै बोलिरहेको थियो। अनि 7:30 बजे म उहाँको आफन्त, उहाँको काका, आफ्नो काका, म पनि सानीमा हो, आफन्त हो, उहाँको काकालाई जसले बिरामी लिएर आउनुभयो, उहाँको काकाको छोरा र काका, अनि उहाँलाई भने म बस्नुपर्छ कि जानुपर्छ भन्दा जानुभयो हुन्छ भन्नुभयो। अनि उहाँ राम्रै छ, जानुभयो हुन्थ्यो, छोराले गरिरहेछ उपचार, डक्टर हुनुहुन्छ, तपाईँ जानुभयो हुन्छ भने खानाको व्यवस्था गर्नलाई के गरौँ भनेर सोधेँ। सोद्धाखेरि चाहिँ बाहिर जानु मिल्दैन भने अब हजुरहरू यहीँ खानुहोस्, हामी तपाईँ जतिखेर भन्नुहुन्छ म त्यतिखेर आउँछु भनेर म 7:45 गएँ। गएपछि 12 बजे कल गर्नुभयो, छोरालाई त भेन्टिलेटरमा राखेको छ भन्नुभयो। अनि 1 बजे छोराको डेथ भयो भनेर खबर आयो। अनि यो चाहिँ हामीलाई चित्त बुझेन। अनि
हजुर, जति बेला तपाईँले बिरामीलाई, घाइतेलाई भेट्नुभयो त्यति बेलासम्म घाइते चाहिँ बोल्दै हुनुहुन्थ्यो, तगडै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो, तर त्यस पछाडि केही समय पछाडि उहाँलाई मृत घोषणा गरियो। के भन्नुहुन्छ डाक्टरले? के यो साँच्चीकै खुट्टा भाँचेरै मरेको हो भन्नुहुन्छ कि अन्य कारण देखाउनुहुन्छ या कोरोना देखाउनुहुन्छ?
मैले डक्टरसँग बिहान क्वेसन गरेँ 7 बजे 6:30 7मा यसको बिचमा मैले डक्टरसँग क्वेसन गर्दाखेरि कसरी यस्तो भयो भन्दाखेरि उहाँले भन्नुभयो हामीले दिएको रगत अनि हामीले दिएको स्लाइन चाहिँ उहाँलाई काम गरेन भन्नुभयो। अनि पेटमा
त्यति बेला तपाईँहरूले किन काम नदिने स्लाइन र काम नदिने ब्लड किन लगाइयो भनेर प्रति प्रश्न गर्नु भएन हजुरले?
मलाई त्यो प्रश्न गर्ने मलाई त्यो समझमा आएन, किनभने मेरो छोरा बितेको मलाई शोक छ। अनि मैले फेरि प्रश्न गरेँ। अनि पेटको सिटी स्क्यान गरेपछि छोरो यसरी गयो भनेर भने। अनि मैले चाहिँ उहाँलाई के क्वेसन गरेँ भने पेटको सिटी स्क्यान किन गरेको, खुट्टाको घाउ छ, पेटको सिटी स्क्यान किन गरेको भनेर डक्टरलाई प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने पेटमा धब्बा देखियो अनि रगत चाहिँ त्यहाँ जाम भयो कि भनेर सिटी स्क्यान गरेको भन्नुभयो। अनि त्यसपछि PCR गर्नुपर्छ भन्नुभयो। अनि मैले भने हाम्रो बिरामी हिजो बेलुका ल्याएको बिरामी गाउँठाउँको बिरामी गइसक्यो, अब PCR नगर्नुहोस्, PCR को रिपोर्ट चाहिँ 4 दिनपछि 3 दिनपछि आउँछ, त्यसपछि मात्रै डेट बढी पाइन्छ, हामी चाहिँ आजै लाने भनेर मैले भन्दाखेरि होइन त्यो रिपोर्ट आजै आउँछ भनेर भन्नुभयो। मैले त्यति बेला उहाँको कुरा समाउन सकिनँ, त्यो एउटा कुरा चित्त बुझेन। अनि खुट्टा भाँचिएको बिरामी पेटमा धब्बा देखियो भनेर उहाँले भन्नुभयो, त्यो चित्त बुझेन। अनि कसरी त्यो रगत गएर बिरामी स्लाइन दिइरहेको, अक्सिजन लगाइरहेको थियो, बिरामी बोलिरहेको थियो, कसरी रगत कम भएर चाहिँ मऱ्यो त भनेर मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो यहाँको, उहाँले देखाउनु भयो यहाँको भोल्ट खोलियो, बन्द भएन, त्यहाँबाट रगत धेरै गयो अनि मऱ्यो भन्नुभयो। त्यो पनि चित्त बुझेन।
एकदमै यो हस्पिटलमा ल्याइसकेका बिरामी उक्त घाइते चाहिँ मृत भइसकेको छ र हस्पिटलले मृत घोषणा गरिएको छ। यति बेला तपाईँहरूले पोस्टमार्टमको माग गर्नुभयो कि गर्नु भएन? पोस्टमार्टम गर्नुपर्छ, म अन्य हस्पिटल लगेर पोस्टमार्टम गर्छु भन्नुभयो?
हामीले चाहिँ यो क्वेसन गरेनौँ। उहाँले के भन्नुभयो, मैले इन्कार गरेँ PCR checkup नगर्ने, अनि उहाँले भन्नुभयो पोस्टमार्टम गर्नुपर्छ अनि मुजुल्का बनाउनुपर्छ, पुलिस केस गर्नुपर्छ भन्नुभयो। अनि मैले भने अब हाम्रो आफ्नो बिरामी डेथ भइसक्यो होइन, कसरी लडेर यसरी लडे मतलब ढुङ्गाले लागेर यस्तो भएको भनेर हामीलाई थाहा भइसकेपछि हामीलाई डेड बडी दिनुहोस्, हामी चाहिँ पोस्टमार्टम चाहिँ नगर्ने भनेर हामीले उल्टो प्रश्न गरेको।
उहाँले PCR गर्नै पर्छ भनिराख्नु भएको छ।
उहाँले PCR गर्नै पर्छ भन्नुभयो, मैले गर्नु पर्दैन नगर्ने भने, यो नि चित्त बुझेन। अनि डेड बडी हामीलाई दिनुहोस्, हामी लान्छौँ, आधै लान्छौँ भन्दाखेरि उहाँले चाहिँ पोस्टमार्टम गर्नुपर्छ भन्नुभयो। अनि मैले चाहिँ आधै लान्छु भने उहाँले गर्नुपर्छ भन्नुभयो। अनि त्यो पनि चित्त बुझेन। अनि खुट्टा भाँचिएको मान्छे अनि पेटमा सिटी स्क्यान गरेको त्यो पनि चित्त बुझेन। अनि अब अहिले मर्नलाई 1 बजे मान्छे चाहिँ मर्दैछ भनेर उनीहरूलाई थाहा रहेछ त, त्यो भेन्टिलेटरमा राखेपछि औषधि यति औषधि ल्याएर स्लाइन ल्याएर त्यहाँ झोला झोलामा त्यहाँ राखेको पनि चित्त बुझेन।
औषधिको थुप्रो ल्याएर चाहिँ चाङ लगाइयो, यो किन लगाइयो औषधिको चाङ भनेर तपाईँले सोध्नु भएन?
हजुर, त्यो पनि चित्त, त्यो पनि मलाई यति चोट परेको अवस्था, मेरो दिदी भिनाजु चाहिँ अलि एकदमै सोझो हुनुहुन्छ, दिदी चाहिँ धेरै बोल्न सक्नुहुन्न, अलि अपाङ्ग हुनुहुन्छ, भिनाजु पनि एकदम सोझो हुनुहुन्छ। अनि छोरो एउटा बोल्ने थियो, छोरो त डेड भइगयो। अनि छोराको सानसाना 3टा बच्चा छन्, सानो साना छन् 3टा बच्चा होइन, बुहारी भर्खरको तन्नेरी छ। छोरालाई त्यस्तो भएपछि अनि हाम्रो पनि भविष्य, उसको उनीहरूको भविष्य छैन। अनि त्यसो भएर हामीलाई चित्त बुझेन। अनि उहाँहरूले गरेको चित्त बुझेन। दुई तिनवटा कुरा रङ भयो। यहाँ खुट्टा भाँचिएको, यहाँको भोल कसरी खोलिन्छ रगत जानलाई एउटा, PCR गरेको रिपोर्ट एकछिनमा आउँछ भन्नुभयो दुईवटा, अनि खुट्टा भाँचिएको मान्छेको पेटको सिटी स्क्यान किन गरेको तिनवटा, अनि त्यो अब 1 बजी त्यो बिरामी मर्दैछ भेन्टिलेटरमा राखेको छ, तर स्लाइन र औषधि यति किन लगाइयो? यो चारवटा कुरा हामीलाई चित्त बुझेन। अनि
तपाईँहरूलाई के लाग्छ, यो हस्पिटलको गल्ती हो या?
सोह्र गल्ती हो, यो चाहिँ गल्ती हो, हस्पिटलको गल्ती हो।
हजुर,
किनभने
हस्पिटलले गर्दै मान्छे मरेको यहाँले मान्नुहुन्छ?
म चाहिँ त्यही मान्छु।
जस्तै यो घटना चाहिँ कसरी भयो, कसरी लडेको थियो? यहाँले भन्नुभयो घुँडादेखि माथिको हड्डी भाँचिएको थियो लडेर या ढुङ्गाले लागेर के भन्नुभएको थियो होइन?
हजुर, उहाँ चाहिँ त्यो गिट्टी कुट्नको लागि खोलामा ढुङ्गा पल्टाउन जानुभएको थियो अरे, मतलब आफ्नो खेतमा एउटा ढुङ्गा दुईवटा ढुङ्गा पल्टाइसकेपछि अर्को ढुङ्गा आएर चाहिँ झरे चाहिँ उहाँलाई यहाँ लाग्यो, यो भाँच्यो भाँच्यो।
झऱ्यो, त्यहाँको हड्डी भाँचियो। त्यसपछि हस्पिटल ल्याउनु भयो, उहाँ स्थानीय हस्पिटलमा पनि चेक गराउनु भयो।
त्यसपछि हामीले एम्बुलेन्स उहाँ चाहिँ सबै प्राथमिक उपचार गरेर अनि यहाँ ल्याएको, किनभने बिएमबी हस्पिटल चाहिँ एकदम राम्रो। हामीले यहीँबाट हाम्रा भाइ भतिजा कतिजना चाहिँ बिरामी त्यसो स्टिल हालेर विश्व बनाएर हामीले नै हाम्रै हातले लगेको, त्यही भएर यो हस्पिटल चाहिँ राम्रो छ भनेर हामीले यहाँ ल्याएको। आज आएर चाहिँ हाम्रै छोरा यस्तो हुँदाखेरि चाहिँ चित्त बुझेन, त्यही भएर हजुरहरूलाई दुःख दिएको।
बिल कति उठाइदियो हस्पिटलले?
त्यो अब दिदीको देवरको छोराले बिल छ, उसँग बिल छ, उहाँ चाहिँ अब कता गएर बस्नु भएको छ अहिले, अब यो डेड बडी नदिने भोलि मात्रै आउनु भन्नुभयो। त्यही भएर बिल सबै उहाँसँग छ, औषधि सबै उहाँले किन्नुभएको, यहाँको काम सबै उहाँले गर्नुभएको।
अनुमानित कति उठेको छ बिल?
मेरो विचारमा 40-50 हजारभन्दा नाङ्गेको छ।
बिरामीलाई उपचार गर्न ल्याउँदाखेरि अथवा एउटा खुट्टा भाँचिएको बिरामीलाई अस्पताल भर्ना गरिसके पछाडि पेटको सिटी स्क्यान गरिन्छ र त्यस पछाडि बोल्दै गरेको राम्रै अवस्था भएको बिरामीलाई मृत घोषणा गरिन्छ। मृत घोषणा हुन लाग्दाखेरि अथवा मृत घोषणा गर्नु पूर्व औषधिको चाङ लगाइन्छ र बिल 40-50 हजारको उठाइन्छ। हुनसक्छ उहाँ अन्य कारणले मऱ्यो होला, उहाँको मेडिकलै त्यस्तै थियो होला अथवा उहाँको स्वास्थ्य नै मर्ने नै थियो होला, तथापि डाक्टरले यसरी मर्नुभन्दा अगाडि 40-50 हजारको औषधिको चाङ लगाउनु किन? अब तपाईँहरूको माग के छ? आफन्तको माग के छ?
हाम्रो माग छानबिन होस्, अनि यदि उनीहरूको कर्तुतबाट मेरो छोराको ज्यान गएको छ भने त्यो हाम्रो तिनवटा बच्चाको चाहिँ जिम्मेवारी बोक्नुपर्छ।
अब छानबिन कसले गर्ने? तपाईँले पुलिस रिपोर्ट पनि गर्नु भएन। हस्पिटलमा लिएर मान्छे मरेको छ, हस्पिटल आइसकेपछि मरेको छ होइन? अब उपचार गरेर ल्याउँदाखेरि बिरामी मऱ्यो, हाम्रो के दोष भन्ला डाक्टरले। अब तपाईँले के गर्नुहुन्छ अगाडि, के गर्नु सोच्नु भएको छ?
पुलिस त खरेन्टारबाट हाम्रो पुलिसहरू त्यो ठाउँमा गइसक्नुभयो, त्यहाँ निरीक्षण गरेर त्यहाँको कागज खरेन्टारबाट यहाँ साडोबाट पुलिस थानामा पुर्याएर साडोबाट पुलिस थानाले यहाँ ल्याएर बल्ल हामीलाई डेड बडी दिनुहुन्छ अरे। पुलिस त उनीहरूको पछाडि छ, तर कुन तरिकाको छानबिन गर्छन् उनीहरूले, यो उनीहरूको हातमा हो। कि हाम्रो त बोल्ने मान्छे छैन। हाम्रो छोरा डेड भइसक्यो, दिदी भिनाजु सोझा हुनुहुन्छ, अनि म एउटा केटी मान्छे बोलेर कसैले सुन्दैन।
पक्कै पनि उहाँहरूले गाउँबाट लिएर आउनुभयो, गाउँबाट लिएर आइसके पछाडि यो हस्पिटलमा उपचार हुन्छ कि भनेर एउटा झिनो आशा लिएर उहाँहरू हस्पिटल आइसके पछाडि राम्रै अवस्था भएको मान्छे बोल्दा बोल्दैलाई मृत घोषणा गरियो। यसको सत्य तथ्य छानबिन हुनेछ भन्ने मैले पनि आशा गरेको छु। अहिले अब डेट भरि चाहिँ कहिले दिन्छ अरे भन्नुभएको छ, जस्तै PCR test गरिसके पछाडि पुलिसमा लगिसके पछाडि दिन्छु भन्नुभएको छ, कहिलेसम्म हुन्छ अरे?
PCR report कहिले आउँछ त्यसले दिन्छु भन्नुभएको छ अरे।
कहिलेसम्म आउँछ अरे PCR report?
खास 3 दिनमा आउँछ PCR report.
3 दिन। अब 3 दिनसम्म डेट भरि यहीँ हस्पिटलमा रहन्छ।
हजुर,
तपाईँको केही आपत्ति?
मेरो आपत्ति म डेड बडी हेर्न पाऊँ
तपाईँलाई डेट भरिमै हेर्नु दिएको छैन।
छैन, डेड बडी म सबै खोलेर हेर्न पाऊँ, मेरो आशा, मेरो इच्छा।
कसले हेर्नुभयो डेड बडी? जुन मृतकको आफन्त कसलाई देखाइयो?
कोहीले हेर्नुभएको छैन, कोहीले हेर्नुभएको छैन। मुख मात्रै यति मात्रै देखाएको छ, अरू कहीँ देखाएको छैन। जो यस्ताको भोल फुट्यो भने नि त्यो यहाँ भोल फुट्दैन, यहाँ खुट्टा भए यहाँ भोल कहाँ फुट्छ? हामीले पनि भोलिन्टियर गरेको हो, हामीले पनि 8-10 वर्ष भोलिन्टियर गरेको हो, डक्टरसँग काम गरेको हो। अनि त्यही चित्त नबुझेरै हामी हजुरलाई पुकारेको हो।
पक्कै पनि यसको सत्य तथ्य छानबिन होस्। हामी जोरदार माग गर्छौँ। जुन ग्वार्को स्थित BNB हस्पिटलको जो यो काण्ड छ यसमा सत्य तथ्य बाहिर आउनेछ। डाक्टरको गल्ती हो या त मृतकको आफ्नै स्वास्थ्यको कमजोरी हो, यसको सत्य तथ्य बाहिर आउनै पर्छ। यदि मृतकको स्वास्थ्यकै कमजोरी हो भने सबैलाई स्वीकार्य छ, तर यदि डाक्टरले जानी जानी गल्ती गरेको हो भने कसैलाई यो स्वीकार्य हुन सक्दैन। पक्कै पनि यसको सत्य तथ्य छानबिन भएर दोषीमाथि कारवाही होस्, कोही कसै पनि अन्यायमा नपरोस् या मृतक पनि अन्यायमा नपरोस् र उपचार गर्ने पनि अन्यायमा नपरोस्। यदि उहाँले लगाएको आरोप झुटो रहेछ भने पक्कै पनि यति बेला स्वास्थ्य कर्मीमाथि हामीले प्रश्न उठाइरहनु जायज हुँदैन। यो सङ्क्रमण अवस्थामा फ्रन्ट लाइनमा खटिरहेका स्वास्थ्य कर्मीहरू एकदमै महान हुनुहुन्छ, उहाँलाई हामी सल्युट गर्छौँ। तर यति गर्दा गर्दै पनि जानी जानी कोही कसैमाथि अन्याय गरिन्छ, यदि गलत गरिन्छ भने त्यो चाहिँ पक्कै पनि सही हुँदैन। हुन्छ, अब अन्त्यमा के भन्नुहुन्छ?
म चाहिँ मेन कुरो एउटा डेड बडी हेर्न चाहन्छु सबै खोलेर। दोस्रो कुरो, यदि हामीले हस्पिटलको बेइज्जत गर्न खोजेको होइन, हाम्रो मनलाई बुझाउन खोजेको हो। अनि तेस्रो कुरो, यदि उहाँले गल्ती नै गर्नुभएको छ भने हाम्रो त्यो तिनवटा नानीहरूलाई जति उनीहरूले पढ्नुपर्छ पढ्ने खर्च उहाँहरूले बेहोर्नुपर्छ, राहत मिल्नुपर्छ,
भनेपछि क्षतिपूर्ति स्वरूप हस्पिटलले बिहोर्नुपर्छ। यदि हस्पिटलले गल्ती गरेको छ भने क्षतिपूर्ति स्वरूप चाहिँ राहत पाउनुपर्छ भन्ने तपाईँहरूको माग,
पाउनुपर्छ, डेड बडी हेर्न पाउनुपर्छ हामीले सबै, चाहे पिसिआरको रिपोर्ट ओरिजिनल आओस् डुप्लिकेट आओस्, तर हाम्रो छोरालाई कोरोना छैन अनि उनीहरूले कोरोना लागेको छ भनेर हामीलाई त्यो डेड बडी हामीलाई दिएनन् भने त्यसमा हामी अझ फेरि आवाज उठाउँछौँ।
आन्दोलन गर्नुहुन्छ।
हामी अझ आवाज उठाउँछौँ, किनभने हामीलाई हाम्रो नि त उनीहरूको प्रक्रिया पुर्याउनु परेपछि हाम्रो पनि प्रक्रिया पुर्याउनु पऱ्यो नि त। यही माग हो हाम्रो।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।